हामी गठबन्धन हाम्रो बीचमा गरौँ, नेपाली कांग्रेसको बीचमा हामीले गठबन्धन गऱ्यौँ भने मलाई लाग्छ हामीहरूलाई कुनै पनि शक्तिले हामीहरूले हराउन सक्दैन। हामीहरूले अन्य दलहरूसित गठबन्धन गर्नै पर्दैन, किनभने हामीहरूले जुन राष्ट्रियताको बारेमा हामीले जुन कुराहरू राखेको छ, प्रजातन्त्रको बारेमा जुन कुराहरू हामी भन्छौँ, समाजवादका बारेमा हामीहरू जुन कुरा गर्छौँ, त्यो कुरा अन्य दलहरूले गर्दैन। दुई दिन पहिले एउटा मूर्धन्य कम्युनिस्ट नेता, अहिले सांसद हुनुहुन्न उहाँ, मन्त्रीहरू भइसक्नु भएको, उहाँले के भन्नुभयो भने तपाईँहरू कमजोर हुनुभयो, नेपाली कमजोर भयो भने, नेपाली कङ्ग्रेस कमजोर भयो भने देश अप्ठ्यारोमा पर्छ भन्ने कुरा अब हामीहरूले बुझ्यौँ, मैले त बुझेँ भनेर उहाँले भन्नुभयो। म नाम लिन्न, अत्यन्त सिनियर व्यक्ति हुनुहुन्छ, पहिले मलाई लाग्दैन थियो भन्नुभयो, उहाँ पनि झापैको हुनुहुन्छ फेरि, मलाई लाग्दैन थियो पहिले, तर अब मैले धेरै सोचेँ विचारेँ किन नेपाली कङ्ग्रेसलाई मान्छेले रुचाउँछन् भन्दाखेरि काम कम गर्ला नेपाली कङ्ग्रेसले, तर देशलाई खाल्डोमा हाल्न चाहिने दिँदैन भन्ने कुरा उहाँले भन्नुभयो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।